गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानले आज दार्जिलिङका सांसद राजु विष्टलाई पत्र लेख्दै हालै भारत सरकारले गोर्खा समुदायका राजनीतिक र संवैधानिक मुद्दाहरूका लागि पंकज कुमार सिंहलाई इन्टरलोक्युटरका रूपमा नियुक्त गरिएको भनिएको विषयमा तत्काल लिखित स्पष्टीकरण मागेको छ। सांसद राजु विष्टलाई स्पष्टीकरणका लागि गरिएका 10 मुख्य प्रश्नहरू यस प्रकार छन्। 1 नम्बर, नियुक्तिको स्वरूप र वैधता। श्री पंकज कुमार सिंहलाई कुन संवैधानिक वा प्रशासनिक प्रावधान अन्तर्गत नियुक्त गरिएको हो? के यसबारे सरकारी ग्याजेट नोटिफिकेसन वा औपचारिक आदेश जारी गरिएको छ? कि यो केवल राजनैतिक प्रशासनिक कदम मात्र हो? यसबारे सार्वजनिक सूचना छ कि छैन? नम्बर 2, अधिकार क्षेत्र र कार्य आदेश। इन्टरलोक्युटरको ठ्याक्कै म्यान्डेट के हो? के यो केवल पश्चिम बंगालभित्र अस्थायी प्रशासनिक व्यवस्था खोज्नुसम्म सीमित छ कि यसमा स्थायी राजनीतिक संवैधानिक समाधान वा गोर्खाल्यान्ड राज्यको अध्ययन पनि समावेश छ? 3 नम्बर, प्रतिवेदन बुझाउने निकाय र समयसीमा। इन्टरलोक्युटरले आफ्नो प्रतिवेदन कसलाई बुझाउनेछन् र कति समयसम्ममा बुझाउनेछन्? के सो प्रतिवेदनका निष्कर्षहरूमाथि संसद वा मन्त्री परिषदको स्वीकृति आवश्यक हुनेछ? यदि संवैधानिक परिवर्तनसँग सम्बन्धित छ भने के सो प्रतिवेदन संसदमा प्रस्तुत गरिनेछ? नम्बर 4, परामर्श र प्रतिनिधित्व। इन्टरलोक्युटरले गोर्खा समुदायका वास्तविक प्रतिनिधि, स्वतन्त्र बौद्धिकहरू, कानुनी विज्ञहरू, नागरिक समाजका संगठनहरू र स्थानीय नेतृत्वहरूसँग कसरी समावेशी परामर्श सुनिश्चित गर्नेछ? के स्थानीय लोकसभा र राज्यसभा सांसदहरूसँग औपचारिक छलफल गरिनेछ? 5 नम्बर, कानुनी र ऐतिहासिक पक्षहरू। इन्टरलोक्युटरले दार्जिलिङ र कालेबुङको ऐतिहासिक तथा संवैधानिक स्थिति जस्तै scheduled district, partially excluded area र अब्जर्भड एरियाज एक्ट 1954 अन्तर्गतको स्थितिलाई विचारमा लिनेछ। 6 नम्बर, पारदर्शिता र जवाफदेहीपन। इन्टरलोक्युटरको कार्य प्रक्रिया, परिणाम र सिफारिसहरू सार्वजनिक गरिनेछ। सबै प्रक्रिया केवल राजनीतिक व्यवस्थापनको हतियार बन्ने छैन भन्ने कुरा कसरी सुनिश्चित गरिनेछ? 7 नम्बर, टोली र सहयोग। के इन्टरलोक्युटरलाई कुनै बहुसदस्यीय सल्लाहकार वा तथ्य अनुसन्धान समितिले सहयोग पुर्याउनेछ? यदि हो भने यसका सदस्यहरू को को हुन् र तिनको योग्यता, अधिकार क्षेत्र र निष्पक्षता कस्तो छ? 8 नम्बर, राज्य सरकारको भूमिका। यो प्रक्रियामा पश्चिम बंगाल सरकारले के भूमिका खेल्नेछ? के इन्टरलोक्युटरले स्वतन्त्र रूपमा काम गर्नेछन् कि हरेक चरणमा राज्य सरकारसँग परामर्श आवश्यक छ? 9 नम्बर, नतिजा र कार्यान्वयन प्रक्रिया। इन्टरलोक्युटरले प्रतिवेदन बुझाएपछि त्यसको कार्यान्वयन कसरी हुनेछ? के उनका सिफारिसहरू बाध्यकारी हुनेछन् कि केवल परामर्शात्मक मात्र? तिनको कार्यान्वयन सुनिश्चित गर्न के संवैधानिक वा कानुनी संयन्त्र प्रयोग गरिनेछ? 10 नम्बर, अन्तिम उद्देश्य र दायरा। इन्टरलोक्युटरको ध्यान केवल दीर्घकालीन संवैधानिक समाधान जस्तै गोर्खाल्यान्ड राज्य निर्माणमा केन्द्रित हुनेछ कि अस्थायी प्रशासनिक उपायहरूलाई पनि विचारमा लिइनेछ? गोर्खा जनतालाई यो थाहा पाउने अधिकार छ कि यो संवाद प्रक्रिया कुन अधिकारमा, कुन उद्देश्यका लागि र कुन कानुनी ढाँचाभित्र हुँदैछ? ज्ञानले सांसद राजु विष्टलाई आग्रह गर्दै भनेको छ, गोर्खा समुदायले अब मुद्दामाथि राजनीतिकरण होइन, स्थायी संवैधानिक समाधान मात्र स्वीकार गर्नेछ। ज्ञान न्याय, पारदर्शिता र गोर्खा पहिचानको ऐतिहासिक पुनर्स्थापनामा प्रतिबद्ध छ।